Good morning everyone. So today we are starting a new trek. Welcome to the video. अनि आज चाहिँ हाम्रो यात्रा चाहिँ योचोटि ढोरपाटन बुकीपाटनको हो। अनि आज चाहिँ यो 2026 अगस्त 7 हो, बिहानको 7 बज्न लागेको छ। हामी चाहिँ यहाँबाट जिपमा जान्छौँ बुर्तिबाङ। अनि त्यहाँबाट चाहिँ माथि के हुन्छ म अपडेट गराउँछु हजुरहरूलाई। See you in this trip. Hope you will like this video. Thank you. So as you can see, ब्याकग्राउन्डमा चाहिँ धौलागिरी हिमाल छ। अहिले चाहिँ हामी बागलुङ बजार आइपुगेका छौँ साथीहरू। बिहानको लगभग 10 बज्यो, बागलुङ आइपुग्यौँ है त। सो गुड मर्निङ एभ्रिवान। अहिले दिउँसोको 11:50 भएको छ र हामी हाम्रो खाना खानालाई बसेका छौँ, मटन खाना। र we will enjoy our lunch अनि we will update you है। हामी बाटोमा छौँ अहिले। सो गुड आफ्टरनुन एभ्रिवान। अहिले चाहिँ हामी बुर्तिबाङ आइपुगेका छौँ, दिउँसोको 2 बजे। अब हामी यहाँबाट यो जिपमा चाहिँ माथि ढोरपाटनतिर जान्छौँ है त। अपडेट गराउँदै गर्छौँ। ल, सी you. योभन्दा पहिला दाइलाई भेट्दा नि एउटा। मान्छे पनि उठाएको थियो नि दाइ। सो अहिले चाहिँ हामी रुद्रताल हेर्न आइरहेका छौँ। दिउँसोको 3:30 भयो। त्यहाँ चाहिँ रुद्रताल छ। पानी चाहिँ जहिले आयो नि हुने है। पहिला देखेको थिएन हौ। पहिला नि गएको थियो। सो अहिले बेलुकाको 4:30 भएको छ र we are already Dhorpatan. अनि यो चाहिँ एन्ट्री पोइन्ट हो ढोरपाटनको। ढोरपाटन चाहिँ उता, त्यो चौर चाहिँ सबै उता छ है साथीहरू।
सो अहिले 5 बज्न लागेको छ र हामी यो उत्तर गङ्गाको बारा थानमा आइपुगिसकेका छौँ। यो हाम्रो सेकेन्डचोटि हो भिजिट यो मन्दिरमा। Let's see है त। सो साथीहरू, एउटा क्विक अपडेट, फुलहरू चाहिँ फुलेको छ है ढोरपाटनमा। पहिलाको जस्तो वाइल्ड चाहिँ छैन, तर छन चाहिँ छ। यो चाहिँ अगाडिको पार्ट भयो। अहिले चाहिँ यो बाटो अलिकति सजिलो भएपछि ढोरपाटनमा चाहिँ यी पर्यटकहरू इन्जोय गरिराख्नु भएको छ। दाइले पनि लिएर आउनु होइन दाइ, उहाँ सरहरू चढ्नुहुन्छ होला। घोडाहरू चलिरहेछ, रमाइलो छ त। यहाँ चाहिँ खोला बग्दैछ के अरे, उत्तर गङ्गा भन्ने खोला हो। अनि यो साधनहरू चाहिँ स्कोर्पियोहरू सब यहीँ अड्केछ। यो चाहिँ बाटो काट्न नसकेको भएर। ल हेर्नुहोस् बाटो। So good afternoon everyone, we are here at Dhorpatan finally. लगभग 5:30 बजीतिर हामी यहाँ आएका थियौँ। अनि हामीलाई यहाँ आउन पोखराबाट चाहिँ लगभग कति घन्टा लाग्यो, 7-8 घन्टै लाग्यो गाडीमा है। भोलि चाहिँ हाम्रो बुकीपाटनको यात्रा हुनेछ के अरे, के के हुन्छ अपडेट गराउँदै गर्छौँ। अब हामी यसो बसेर चिल गर्छौँ, त्यो पछि let's see. ल हामी अहिले बसेको होटल यो Dhorpatan National Hotel. So as you can see, बेलुकाको 6:30 7 बज्न लागेको छ र सनसेट हुन लागेको छ। यहाँ चाहिँ यो स्याउको बारीहरू होस्, आँखेरहरू स्याउ पनि छ।
अहिले हामी ढोरपाटनको गाउँ एक्सप्लोर गर्दैछौँ। ल हेर्नुहोस्, यति लामो घर पुरै ढुङ्गाले छाएको। अनि यो चाहिँ स्याउ, अनि यो चाहिँ गुड मर्निङ एभ्रिवान। बिहानको 6:30 भएको छ र ढोरपाटनको भ्यू चाहिँ ल अब हामी माथितिर जान्छौँ, एकछिनमा अपडेट गर्छौँ। यो चाहिँ हामी बसेको रुम। अहिले 7:30 बजे हामी चाहिँ बुकीपाटन जानुभन्दा अगाडि नास्ता खाँदैछौँ। चिया चिया। सो क्विक अपडेट गाइज, अहिले हामी बिहान फर्स्ट दिन बुकीपाटनको लागि हाम्रो यात्रा सुरु गरेका छौँ। अहिले बिहानको 8 बज्न लागेको छ। भ्यू you can C, एकदम राम्रो भ्यू छ। So we are marching forward, we will keep you updating है त। So as you can see guys, अहिले लगभग हिँडेको 1 घन्टा जस्तो हुन लाग्यो। हामी यो ढोरपाटन भ्यालीबाट उताबाट हिँड्दै आएको हो है। अब अगाडि यसो छ। साङ्गुरे गौडा भन्ने ठाउँमा आएको थियौँ। यो चाहिँ 3060 meter from sea level. अब यहाँबाट चाहिँ हामी अघि बढ्छौँ। सो हामी पुग्ने चाहिँ त्यो सेतो देखेको ठाउँमा रहेछ। यो बाटोमा बुकीपाटन चढ्ने बेलामा चाहिँ बाटो बाटोमा you can see these tea houses सानसानो, त्यहाँ चाहिँ चिया बिस्किटहरू चाउचाउ पकाएर खानु दिन्छ। यो कार्य अन्तरे थरी भन्नेमा आएको छौँ, 3320 meter। ल, यहाँ चाहिँ फोटो खिच्नलाई हुन्छ त्यो चाहिँ। So as you can see, फुलहरू यो बाटोमा जाने बाटोमा मजाले फुलिरहेको छ है। अब हामी माथि बुकीतिर जाँदैछौँ यहाँबाट। सो साथीहरू, अहिले बिहानको 10 बजेको छ र हामी एज you can C ठाडो खोला 3550मा आइसकेका छौँ। यहाँबाट खोला बगेको रहेछ। यी मान्छे देख्न नि गाह्रो छ, यहाँ मान्छेहरू हिँडिराख्नु भएको छ। We will keep marching. अनि ऊ यहाँ माथि गएर चाहिँ चिया खाने हाम्रो प्लान छ है। Let's see. अहिले यो ठाडो उकालो उक्लेर आएर हामी चाहिँ यहाँ चिया खान लागेका छौँ। अब चिया खाएर गइन्छ। एउटा भयो हुन्छ। अघि हामीले पुरै त्यो तुवालो देखाएको ठाउँ यस्तो थियो। यो चाहिँ हाम्रो चिया खाएको ठाउँ। माथि चाहिँ हामी जाने ठाउँ। माथि चाहिँ तुषारो रहेछ होइन कली? होइन कली? यो ढोरपाटनबाट हिँडेको लगभग 3 घन्टामा ढुङ्गे देउराली भन्ने ठाउँ आइपुगेका छौँ। यो चाहिँ 3750 मिटर रहेछ। यहाँ मान्छेहरू पनि बसिरहनु भएको छ, एज you can C. ल हेर्नु साथीहरू, यहाँ माथि आएर मेला जस्तो छ, ग्रुप ग्रुपमा मान्छे छन्, यता नि मान्छे छन्। हामी अघि बढ्दै हौँ बुकीपाटनतिर। ल।
Hello, good evening. Ram Ram भाइयों, 11:43मा आइपुगेको छ बुकी पाटन। अहिले सबै तुवारो लागेको छ। हामी लगभग 4 घन्टा जस्तोमा यहाँ आयौँ। हामी बस्ने होटेल गण्डकी टेन्ट स्टे बुकी पाटन। अब यहाँ बस्छौँ, के फर्दर प्लान गर्छौँ। See you, it is around at 4000 meter. ल, thank you. ओ toilet त्यहाँ। साथीहरू, हामी चाहिँ हामीले यो टेन्ट यो रोजेका छौँ, एलोकेटको भएको टेन्ट। अब चाहिँ हामी यहीँ सुरुमा यो खोल्यौँ, अनि यो जुत्ताहरू यहाँ राख्न मिल्यो। त्योपछि यहाँ भित्र चाहिँ छुट्टै बस्न मिल्यो। ल अब हामी त्यो बुकी पाटनको होटेलहरू, होटेल भन्दा नि होमस्टे, कटेज स्टेहरू यही भयो। यो तल पुरै यो पाटन हो, एज you can C. खोल्यो भने चाहिँ सबै देखिन्छ होला यो। ल धन्यवाद। अहिले हामी आयौँ, के हुन्छ अपडेट गराउँछौँ। ए खोल्यो भने चाहिँ यत्रो देखिँदो रहेछ। ल ठुलो छ पाटन, वहीँसम्म खोल्यो भने राम्रो देखिन्छ। Let's see. ल हेर्नुहोस् कस्तो राम्रो यार, पारी पारी यार। आम्मामा, you have to see this यार। आम्मा, पुरै पाटन छ पारी पारीसम्म, सबै चढ्दै छन् जनावरहरू। भण्डारी टेन्ट बुकी पाटनमा चाहिँ यो यहीँको भेडाको मासु र भात हान्दैछौँ।
चम्चा देऊ न।
अब नयाँ नयाँ अपडेट गर्छौँ। आज हामी यहीँ बस्छौँ, भोलि चाहिँ सायद उता टिका डाँडा। See you. कति लाग्ला भोलि त्यता जान यता?
मादरे भाइलाई।
यहाँ आऊ त।
पेसेन्जर आयो भाइ, पेसेन्जर आयो, टेस्ट नगर के।
टङ टङ टुङ टुङ गर्ने होइन, धेरै कलाकार भयो भने फेरि यहाँबाट।
गाइज, अहिले बाहिर अलिकति डुम्म परेको छ। अब हामीले यो झोला सोला छौँ, यो टेरी हामी टेन्ट हो। अब म्युजिक सुन्दै बसिरहेछौँ। अनि दिउँसोको 1:30 बजेको छ। छुर्पी दिनुभएको थियो हामीलाई यहाँको एउटा दिदीले, छुर्पी खान्छौँ। ल के हुन्छ अपडेट गराउँछौँ। अझै लङ डे टु गो। ल के हुन्छ है त। सो अहिले चाहिँ हामी हाम्रो टेन्टभित्र छौँ। टेन्ट बाहिरको माहौल चाहिँ यस्तो छ साथीहरू है। अनि टेन्टभित्रको माहौल चाहिँ यस्तो छ। ल अपडेट गराउँदै गर्छौँ। अहिले 4 बजिन लाग्यो। See you. त्यहीँ राखिदिउँ बाहिर। तातो। तुरा भाइ।
पुरै पानी परिरहेको छ है, पानी परिरहेको छ बाहिर। अब पानी पऱ्यो भने भोलि बिहानको लागि राम्रो नि हो। हामी चाहिँ आजको दिन काट्दैछौँ यहाँ टेन्टभित्र। ल हजुरहरूलाई अपडेट गराउँदै गर्छौँ। भोटे।
अहिले त पाइदियो भने मलाई के कहाँ लाने त बढी पोखरा महानगर अनि के फाइदा? यिनी चाहिँ उयो मलाई भन्छ नि, तिमी परदेश आएको भए त तिमी त डेन्जर गर्छौ भन्थ्यो मलाई। त्यस्तै हो कि मेरो परदेशमा सबै चिनेको।
सो अहिले बेलुकाको 6:30 भएको छ, माहौल अलिअलि खुलेको छ। हजुरहरूले उयो देखेको माउन्टेन रेन्ज चाहिँ धौलागिरी माउन्टेन रेन्जहरू हो। वरिपरि यस्तो छ है, सबजना चिलमा यो हेर्दै बस्नुभएको छ। हेलो एभ्री वान, अहिले बेलुकाको सनसेट हुन लागेको छ र ब्याकड्रपमा चाहिँ धौलागिरी रेन्जको इन्टायर रेन्ज देखिन्छ। 1 2 3, यो चाहिँ 2 1 गर्दै ऊ यतासम्म छ। अब चाहिँ यो भन्दा भन्दा एकैचोटि तुसारो आएर अब झ्यापझुप छेक्न लागेर हेर्नुहोस् है त, बवाल देखियो। सो गाइज 6:55 भएको छ and we can see the sunset over Dhaulagiri peak. धेरै देखेको छैन तर त्यो सनसेट भनेर चाहिँ थाहा हुन्छ। You can see that snowy peak. अब चाहिँ सनसेट हुन लाग्यो। हामी पनि यहाँ तल आएको थियौँ, अब माथि जाँदैछौँ है त। भयो। So guys, it's almost 6:58 in the afternoon and we can see the sunset over Dhaulagiri peak. Dhaulagiri peak हो। अब आजको दिन पनि हाम्रो सकियो, भोलि हाम्रो तिखेधारा गएर हामी तल झर्छौँ है त। ढोरपाटन It looks gorgeous.
टल्के।
कति बज्यो अहिले?
7:30।
7:30 बजे हाम्रो बेलुकाको खाना। बिहानको 5:10 भएको छ र हामी हाम्रो क्याम्पबाट तिखेधाराको लागि जाँदैछौँ है साथीहरू। See you. So as you can see, यो चाहिँ धौलागिरीको पिकहरू हो, जुन चाहिँ संसारको 7th highest pick पनि हो। दर्शु त अगाडि हिँड्दै चाहिँ टुवार्ड्स this cloud. ल सी you guys माथि टिकेधारामा। So guys, as I was showing you त्यो पिक्सहरू, तर अहिले एकछिनमै ड्यामडुम भएको छ। अब मनसुनको यस्तै खालको हुन्छ ट्रेकहरू है। अनि तर अब राम्रो कुरा अलिअलि टुप्पोहरू देखियो, अलिअलि माउन्टेन पिक्स नै देखियो। We are fortunate. Let's see अगाडि के हुन्छ। अब एकछिनमा आउँछ होला टिकेधारा है त। ल साथीहरू, अब यो तिखेधारा आउनु नजिकतिर चाहिँ ठाडै उकालो रहेछ है गाइस। सब मान्छे हिँड्दैछन् वहाँसम्म, टुप्पासम्म हिँड्दैछन्। ल यो उकालो चढ्दैछौँ हामी पनि, पुग्ने वहाँ माथि त्यहीँ हो अरे। So we arrived at Phurse Deurali, 4038 meter. कति बजी आयो?
6 बजे है त साथीहरू। वेदर त ठिक छैन, केही देखेको छैन। अगाडि दर्शन हिँड्दै टिकाधारतिर लाग्दैछौँ हामी गाइस। ल साथी हो, अलिअलि खुल्ला जस्तो भयो, उता पारी पारी डाँडा फुटिरहन्। हामी अगाडि बढ्दैछौँ तिकेधारा। सी you guys टिकेधारामा। सो यहाँ घोडाहरू चढ्दैछ, हामी एउटा ठुलो पाटनमा आएका छौँ। मान्छेहरू अलिअलि बसेको छन्। यता हिमाल देखिनु पर्ने हो, यो चाहिँ ठुलो चौर रहेछ। ल हिँड्दैछौँ, अगाडि बढ्दैछौँ, तर आउनु लाग्यो होला अब देखिरहेर नि, यही चौर होला। ल साथीहरू हामी सो अहिले 6:17 भएको छ बिहान। हामी यो ठाउँमा आएका छौँ। मेला लागे जस्तो छ यहाँ, मोटो छ, खुलेको त केही छैन है त। ल अब के गर्छौँ, अपडेट गर्छौँ, अब झर्ने होला होइन। 7 बज्न लाग्यो लगभग। घोडासोडा छन्, तुसारो लाग्छ, तर मान्छे टिकाधारामा मान्छे हेर्नुहोस् यहाँ दसैँ जस्तो छ। यही हो अपडेट, अरू केही देखाउनु पाइला छैन यहाँबाट। अब एकछिनमा तल झरिन्छ। तिखे धारालाई चाहिँ हामीले 7 बजेतिर बाई भनेर we are heading towards Buki Patan. So यो बुकीमा चाहिँ यो सानसानो फुलहरू हेर्न सक्नुहुन्छ हजुरले, यो सताततै छ, यसलाई नै हो बुकी फुल भन्ने पनि। हामी चाहिँ अब अहिले चाहिँ टिके धाराबाट तल बुकी पाटन झर्दैछौँ है त। सो हामी चाहिँ यो गर्पा छेडा भन्ने ठाउँमा अहिले छौँ होइन। अनि यसलाई चाहिँ बुकी पाटन भन्दो रहेछ। हामी होटेलमा फर्केर आयौँ, हामी बसेको होटेल ऊ त्यहाँ देखेको हो। ल साथीहरू, खाजा चाहिँ के खाइन्छ अनि तल झरिन्छ अब। अले हाम्रो भित्र आउनु लागेको छ क्याम्पभित्र, टेन्टभित्र बस्ने हो। सो बिहानको 9 बजेको छ, अहिले बुकी पाटन पुरै डुम्म भएको छ। हामी बसेको ठाउँ यो भण्डारी टेन्ट्स भन्ने, यहाँबाट हामी अब भोलि उको लागि हिँडेका छौँ है त, तल ढोरपाटनको लागि 9 बजे। ल साथीहरू, सी you. हल्का पानी पर्दैछ। एज you can C, पुरै फुलहरू राम्रो तरिकाले फुलिरहेको छ। र ऊ माथिबाट हामी तल झरेका छौँ बुकी पाटनबाट है त, ढोरपाटन। ल टन्न मान्छेहरू आउँदै हुनुहुन्छ तलबाट, कोही घोडामा आउँदै हुनुहुन्छ। हामी तल झर्दैछौँ। लगभग आधी घन्टामा हामी यो ढुङ्गे देउराली भन्ने ठाउँमा फर्केर आएका छौँ है त साथीहरू। ल यता यता हिँड्दैछौँ ल हामी।
अहिले लगभग 1 घन्टा भएको छ हामी हिँडेको, 1 घन्टाभन्दा अलिकति बढेको छ। हामी यो अन्तरे थरी भन्ने ठाउँमा आएका छौँ। हामी झर्दैछौँ तल ढोरपाटन है त साथीहरू। See you. Good afternoon everyone. अहिले 11 बजेको छ। हामी चाहिँ लगभग 2 घन्टा जस्तोमा माथि बुकीपाटनबाट यहाँ ढोरपाटन आयौँ र आज हामी दिन यहीँ बस्छौँ, अलिअलि एक्सप्लोर गर्छौँ, त्यो पनि हजुरहरूलाई देखाउँछौँ होला। त्योभन्दा अगाडि के के खाएर एकछिन रेस्ट गरेर हामी एकछिन हिँड्न जान्छौँ, त्योहरू अपडेट गराउँछौँ है। ल, रमाइलो भयो, त्यस्तो ओभरअल स्टे राम्रै भयो है। सी you ल। सो हेलो एभ्री वान, अहिले चाहिँ हामी माथि बुकीपाटनबाट झरेर अहिले हामी यो ढोरपाटनमा चाहिँ यत्तिकै एक्सप्लोर गर्नु उता पाटनतिर यताउति जाँदैछौँ है त। र केही इन्ट्रेस्टिङ भयो भने अपडेट गराउँछौँ। सो अब हामी अघि अघि हिँड्दै आउँदाखेरि यो चौरतिर जाने बाटोमा चाहिँ यो टिबिटियन टी हाउसहरू अनि यहाँ टिबिटियन क्याम्प पनि छ अरे अलि उता भन्ने सुन्थ्यौँ। अब आर्मी एरिया पनि आउनु लागेको छ। त्यस दिउँसो यसो हिँड्न मजा आउँछ। यहाँदेखि पुरा मान्छेहरू पुरै घोडा लिएर हिँड्नुहुन्छ, मान्छे दाइहरू, रमाइलो छ है यहाँ साथीहरू। ल, सो अहिले हामी बसेको चाहिँ उयो एरियातिर हो। अहिले हामी यता यो ढोरपाटनको पाटनतिर आएको छौँ र यहाँ बाटो बनाउँदैछ। यो नदीको नाम चाहिँ उत्तर गङ्गा नदी हो है साथी हो। हामी चाहिँ उता पारी जान खोज्दैछौँ। Let's see के हुन्छ, अपडेट गराउँदै गर्छौँ। है हजुरहरूले, यो पुरै चौरो होइन, ढोरपाटनको पुरै चौरो, वरिपरि पुरै डाँडा छ, यस्तो राम्रो छ है। बिचबाट उत्तर गङ्गा बगिरहेछ। यो पुरै टाढा टाढासम्म पनि त्यस्तो छ। उता पानी पर्दैछ। हामी चाहिँ ऊ त्यो कुनामा हिँडेको। ल let's see के के हुन्छ अगाडि है त। सो साथीहरू, अहिले चाहिँ हामी अल्टिमेट ट्रेजर अफ ढोरपाटनमा छौँ। हामी कसरी फोटो लेख्ने भन्दा भन्दा एकदम जताततै रमाइलो। अब हामी अलिअलि भिडियोहरू पनि खिच्छौँ, त्यो अलिअलि हाल्छौँ पनि होला। ल अब यो चिज चाहिँ हजुरले पाउनुहुन्छ है ढोरपाटन आउनु भने। ल दियो त एकचोटि। अन्त साथी हो, यो हेर्नु है, ए यहाँ हल्ला हो, ऊ यहाँसम्म हल्लियो, यो दलदल भएर पुरै। सो गाइज, अब हामीले अलिअलि फोटोसोटो खिच्यौँ। अब यो दलदलबाट बाहिर निस्किन खोजेको। ल हेर्नुहोस्, पुरै तुसारो लाएर चौरभरि। अब हामी ऱ्यान्डम हिँडेर जाँदैछौँ, अलि अगाडि गएपछि अपडेट गराउँछौँ। अब हामी होटलतिरै फर्किँदैछौँ। You can C यो टिपिकल हाउसेस अराउन्ड ढोरपाटन चाहिँ यस्तो छ। यो पुरै एउटा हजुरको बस्ती नै देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ त्यहाँ यो पाटनमा गएर फुल हेरेर आएपछि यो बाटो हाम्रो होटल जाँदैछौँ वाक गर्दै है त। ल सी you every one. आइरहेछ यो समुद्रले के देखायो यो फेरि भनेर भने यो घरको छत चाहिँ काठको हो क्या हजुर। यस्तो फाइन आर्किटेक्ट छ है यो बुकीपाटनभित्र आएर यस्तो इन्क्रेडिबल चिजहरू हामी त्यही एक्सप्लोर गर्दै हिँडिरहेको छौँ।
सो अहिले चाहिँ हामी एउटा सस्पेन्सन ब्रिजमा आइसकेका छौँ। यो तल बग्दै गरेको खोला चाहिँ उत्तर गङ्गा। अब हामी चाहिँ पारी हाम्रो बसेको होटेलतिर आइपुग्न लाग्यौँ है साथीहरू। हजुरहरूलाई यसो हल्का ढोरपाटन घुमाएर ल सी you. So साथीहरू, अहिले चाहिँ बेलुकाको 5:30 जस्तो भयो, जस्ट 5 बज्न लाग्यो। हामी चाहिँ ढोरपाटन घुमेर आयौँ। अब एकछिन बस्छौँ, आजको नाइट यहीँ बिताउँछौँ, भोलि बिहान चाहिँ पोखरा फर्किन्छौँ। के के हुन्छ अपडेट गर्छौँ, सानो सानो अपडेट। लगभग अब हाम्रो ट्रिप सक्यो है त। ल, thank you so much.
तिम्रो त झन् काम
रातिको बेलुकाको खानामा चाहिँ हाम्रो यहाँको लोकल के को माछा हो, असला माछा ढोरपाटनको। सो welcome everyone, आज डे फोर्थ, बिहानको 6 बजेको छ। आज हामी पोखरा फर्किने दिन। अलिक ग्लुमी छ डे। यो चाहिँ हामी बसेको होटेल। ल किप you updating है।
हराउने बानी छ क्या फेरि, जाडो हुन्न नि होइन?
झारेर भयो नि के हुन्छ, घोडाले बचाउँछ, बाइकले बचाउँछ।
Bye bye.
Good morning everyone. अहिले चाहिँ हाम्रो आज फोर्थ डे, हामी ढोरपाटनबाट तल बुर्तिवाङको लागि हिँडेका छौँ। अहिले बिहानको 10:30 भएको छ है।
जाने बसिहाल।
We are returning back from Dhorpatan है। यो चाहिँ पुरै भ्याली भयो। अब हामी झर्दैछौँ तल।
Good evening everyone. अहिले हामी बुर्तिबाङ आइपुगेका छौँ। हामी 12:30 बजे आइपुगेका हौँ माथि ढोरपाटनबाट। अब यहाँबाट हामी पोखरा जान्छौँ। अहिले हामी नास्ता गर्दैछौँ, यो खाएर अब चाहिँ पोखरा जान्छौँ। अब सी you ल।